सबैलाई जय मसीह। अक्सर विश्वासीहरूको मनमा प्रश्न उठ्छ अनि उनीहरूले पास्टर बालाई सोध्ने गर्छन् कि पास्टर बा, पास्टर बा, झुटो शिक्षा कसरी छुट्याउने, को चाहिँ झुटो शिक्षा, को चाहिँ साँचो शिक्षा, कुन चाहिँ साँचो मण्डली, कुन चाहिँ झुटा मण्डली कसरी छुट्याउने भनेर चाहिँ उनको मनमा चाहिँ क्वेसन आइरहेको हुन्छ, प्रश्न आइरहेको हुन्छ। उनीहरू कन्फ्युज भइरहेका हुन्छन् कि कसरी छुट्याउने। उदाहरणको लागि तपाईँ चर्च अफ गड सियोन हेर्नुहोस् है, चर्च अफ गड सियोन जुन झुटा शिक्षकहरू हुन्, हामीले स्पष्ट थाहा छ। यदि एउटा साधारण विश्वासी जो प्रभुमा हुर्किरहेको छ, एउटा विश्वासी एउटा चर्च अफ गड सियोनमा गयो र एउटा व्यक्तिलाई भेट्यो, हेर्नुहोस् है, चर्च अफ गड सियोन जसले मातालाई मान्छ त्यहाँ चाहिँ गयो, त्यहाँ गएर चाहिँ कुनै व्यक्तिले गएर सोध्यो कि झुटो शिक्षक को भनेर भन्यो भने पक्कै चर्च अफ गड सियोन जो माता परमेश्वरलाई मान्छन् तिनीहरूले भन्नेछन् कि हामी चाहिँ साँचो, अरू चाहिँ झुटो। किनभने विश्वासलाई थाहा हुँदैन कुन चाहिँ झुटो कुन चाहिँ साँचो, किनभने उनीहरू त सत्य कुराको खोजी गरिरहेको हुन्छ, साँचो कुराको खोजी गरिरहेको हुन्छ, सही प्रकारले ईश्वरले पछ्याउन खोजिरहेको हुन्छ, तर उसलाई थाहा हुँदैन कि कसरी छुट्याउने भनेर। अनि ऊ चाहिँ चर्च अफ गड सियोनमा जान्छ अनि चर्च अफ गड सियोनले चाहिँ भन्छ कि हामीसँग बाइबल छ नि, हामी सही प्रकारले सिकाउँछौँ, किनभने हामी सत्य हो, हामी बाइबलको सही सही तरिकाले प्रभुको वचनलाई सही सही तरिकाले हामी सिकाउँछौँ, त्यसकारण हामी साँचो भन्छौँ भन्दाखेरि अनि एउटा साधारण विश्वासीले के लाग्छ भने हो सायद यिनीहरू साँचो होला, यिनीहरू सत्य होला भनेर। त्यसै गरी यदि त्यही विश्वासी फेरि यहोवा विटनेसकोमा गयो भने, यहोवा विटनेसकोमा गएर सोध्यो भने कि साँचो शिक्षा को भनेर, यहोवा विटनेसले यही भन्नेछन् कि हामी मात्रै सत्य, अरू बाँकी सबै झुटो भनेर उनीहरू भन्नेछन्, किनभने हामी सही तरिकाले बाइबलको एक एक खण्डबाट सिकाउँछौँ भनेर भन्नेछ। अनि त्यो विश्वासले के लाग्छ भने पक्कै चाहिँ के अरे यहोवा विटनेस चाहिँ सत्य भनेर। त्यसै गरी तपाईँ विभिन्न विभिन्न एडम अफ फेलोसिप, संसारमा धेरै प्रकारका, जस्तो सच्चाइ सुन्नुभएकोलाई पोखरामा छन्, सच्चाइ धेरै प्रकारका तपाईँ जानुभयो भने अनि तपाईँ जो नयाँ विश्वासीहरू छन्, यो त हामीलाई थाहा छ, जुन हामी विशेष गरी जुन अगुवा पास्टर अनि जुन साधारण विश्वासी उनीहरू कन्फ्युज पर्छन् कि ओहो चर्च अफ गड सियोनसँग पनि बाइबल छ, जुन माता परमेश्वरमा छन् उनीहरूसँग पनि बाइबल छ, यहोवा विटनेस मान्नेहरूसँग बाइबल छ है, एडम अफ फेलोसिप मान्नेसँग पनि बाइबल छ, सच्चाइहरूसँग पनि बाइबल छ। त्यसो भए को चाहिँ झुटो, को चाहिँ सत्य हो? अनि उसको मनमा के हुन्छ भने सबैजना सत्य होला, सबैजना साँचो होला, कोही पनि झुटो छैन भनेर उनको मनमा आउँछ। यदि यो संसारमा यो अन्त्यको दिनमा झुटो शिक्षाहरू छैन भने, सबै सत्य हो भने त प्रभुले बोल्नुभएको वचन चाहिँ झुटो ठहरिनेछ। किनभने यीशुले भनिसक्नु भएको छ कि अन्त्यको दिनमा चाहिँ झुटो शिक्षाहरू र झुटा क्रिस्टहरू आउनेछन्। त्यसले गर्दा एउटा साधारण विश्वासी जो प्रभुमा हुर्किरहेको छ उसले चाहिँ दोधार हुनेछ अनि ऊ अल्मलिनेछ। त्यसै गरी लगभग अचम्म लाग्दो कुरो के छ भने 3-4 वर्ष, 5-6 वर्ष, 10 वर्ष, अचम्म 10 वर्षसम्म मण्डली आउनेहरूले पनि कन्फ्युज भइरहेको हुन्छ कि झुटो शिक्षा कसरी छुट्याउने भनेर। अनि उनीहरूले सोधेको सोधै गर्छन्, पास्टर बा, पास्टर बा, पास्टर बा, पास्टर आमा, पास्टर आमा, अथवा हे मेरा दाजु कसरी झुटो शिक्षा छुट्याउने, सबैसँग बाइबल छ, जोसँग गयो उनीहरूले भन्छन् मै साँचो, माता परमेश्वर मान्नेसँग गयो भने मै साँचो, यहोवा विटनेस मान्नेसँग गयो भने मै साँचो, सच्चाइसँग गयो भने मै साँचो, एडम अफ फेलोसिप मान्नेहरूसँग गयो भने मै साँचो। संसारमा अझै थुप्रै झुटो शिक्षाहरू छ जसको नाम म यहाँ व्याख्या गर्न चाहन्न। त्यसले गर्दा मै साँचो, पास्टरमा कसरी छुट्याउने, सबैले आफूलाई साँचो साँचो भन्छ भनेर चाहिँ भन्छन्। अनि एउटा विश्वासी के हुन्छ भने कन्फ्युज पर्छ। तर तपाईँ र मैले चाहिँ याद गर्नुपर्ने कुरा, पाप पछिको सबभन्दा डरलाग्दो रोग भनेको चाहिँ झुटो शिक्षा हो। शैतानले चाहिँ जसरी मानिसलाई पापद्वारा चाहिँ नष्ट पार्न खोजिरहेको छ, ठिक त्यसै गरी झुटो शिक्षाद्वारा नै। अनि शैतान चाहिँ यति चलाक छ कि उसले हरेक झुटो शिक्षकको हातमा चाहिँ बाइबल राखिदिएको छ र बाइबलको वचनलाई चाहिँ ठिक विपरीत तरिकाले बङ्गाएर चाहिँ उनीहरू व्याख्या गरेको कारणले गर्दा उनीहरू चाहिँ मुखले क्रिस्टलाई पछ्याए पनि तर उनीहरू चाहिँ प्रभुको वचनलाई गलत व्याख्या गरेको कारणले गर्दा क्रिस्टबाट टाढा छन्। यसकारण जुन तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले जुन प्रभुलाई पछ्याइराख्नु भएको छ, तपाईँ भर्खर सङ्गति जान सुरु गर्नुभएको छ, अथवा तपाईँ मण्डली गएको थुप्रै वर्ष भएर पनि तपाईँ अहिले पनि मनमा शङ्का छ कि को झुटो शिक्षा को साँचो शिक्षा भनेर मनमा आइरहेको छ भने मैले एउटा कुरा चाहिँ जान्नुपर्ने छ। प्रेरित 17:11 पदमा हेर्नुहोस्, प्रेरित 17:11 पदमा यसरी लेखेको छ, यहाँका यहूदीहरू थेसलोनिकीहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकतासाथ वचन ग्रहण गरे र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भने दिनौँ धर्मशास्त्र छानबिन गर्थे। हेर्नुहोस् है, म एउटा पोइन्ट लगाउने छु, हेर्नुहोस् है, उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्र छानबिन गर्थे। यो बेरियाका मण्डली, बेरियाका विश्वासीहरूले एकदम खुसी साथ प्रभुको वचनलाई सुन्थे, एकदम ध्यान लाएर प्रभुको वचनलाई सुन्थे। तर उनीहरूले त्यो प्रभुको वचनको सुनेको भरमै मात्रै यो व्यक्ति सत्य बोल्दैछ कि झुट बोल्दैछ, यो व्यक्ति झुटो शिक्षा हो कि यो व्यक्ति साँचो शिक्षा हो, यो सही प्रकारले सिकाइरहेको छ कि छैन भनेर ती मानिसहरू सुनेको भरमा मात्रै चाहिँ चुप लागेर बस्दैनथे। यिनीहरूले एउटा काम गर्थे, दिनौँ भनेको छ बाइबलमा, दिनौँ, महिनामा एकचोटि होइन, हप्तामा एकचोटि होइन, सङ्गति गएको बेला हरेक दिन, एभ्री डे, हरेक दिन चाहिँ यिनीहरूले के गर्थे भने धर्मशास्त्र अथवा बाइबलमा छानबिन गर्थे। कुनै पनि व्यक्तिले वचन बोल्दैछ भने छानबिन गर्थे। अर्थात् चाहिँ दुईटा कुरा बुझ्नुपर्ने कुरा, उनीहरूले चाहिँ सधैँ बाइबल पढ्थे, सधैँ बाइबल पढ्थे। झुटो शिक्षा र साँचो शिक्षा तपाईँ मैले छुट्याउनु छ भने त नम्बर 1 पहिलो तपाईँ मैले दिनौँ बाइबल अध्ययन गर्नुपर्छ। हरेक दिन तपाईँ मैले यो परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्दछ। र दोस्रोमा तपाईँ मैले छानबिन गर्नुपर्दछ। यद्यपि म अहिले वचन बोलिरहेको छु भने मैले बोलेको वचनलाई पनि तपाईँले छानबिन गर्नुहोस् कि मैले प्रभुको वचन अनुसार बोलेको छ कि छैन। यदि तपाईँ र मैले बाइबल पहिलोमा अध्ययन गर्दैनौँ, परमेश्वरको कोही पनि व्यक्तिले है जोसुकैले पनि वचन बोल्दछ, यदि हामी छानबिन गर्दैनौँ र छानबिन नगरिकन, जाँच नगरिकन आमेन भन्छौँ भने हामी कसरी छुट्याउने झुटो शिक्षा र साँचो शिक्षा को हो भनेर। एउटा उदाहरण दिन चाहन्छु। एउटा नयाँ विश्वासी छ, भर्खर मण्डली आउन सुरु गरेको छ, तर ऊ धेरै पढे लेखेको छ, ऊ एकदम विद्वान छ, पढे लेखेको छ, तर ऊ भर्खर मण्डली आएको छ, ऊ बाइबल पढ्न अल्छी गर्छ। पहिलोमा बाइबल पढ्न अल्छी गर्छ, दोस्रोमा उसले हरेक व्यक्तिको उसले वचन त सुन्छ तर छानबिन गर्दैन, जाँच गर्दैन भने त्यो व्यक्तिलाई थाहा हुँदैन। अनि जुनसुकै कुरामा पनि उसले आमेन भनिरहेको छ, जुनसुकै कुरामा कुदिरहेको हुन्छ। उदाहरणमा उसले चर्च अफ गड सियोन माताको युट्युबबाट परमेश्वरको वचन सुन्यो। हेर्नुहोस् है, माता परमेश्वर मान्नेले बोलेको उनीहरूले चाहिँ उनकै शैलीमा उसले एउटा व्यक्तिले वचन सुन्यो, ऊ पढे लेखेको छ तर उसले वचन सुन्यो भने उसले बाइबल अध्ययन गरेको छैन भने उसको नजरमा के हुन्छ भने ओहो माता परमेश्वर मान्ने चाहिँ सत्य हो भनेर अनि उसले चाहिँ सुन्छ, आमेन भन्छ। यदि उसले युट्युबमा यहोवा विटनेसले बोलेको वचन सुन्यो भने ऊ पढे लेखेको छ तर पनि बाइबल अध्ययन गर्दैन, छानबिन गर्दैन भने उसको नजरमा के हुन्छ भने ओहो यहोवा विटनेस चाहिँ सत्य हो। युट्युबमा, इन्टरनेटमा हामीले प्रभुको वचन प्रचार गर्नुपर्छ, तर धेरै प्रकारको वचनहरू हुन्छ। तर एउटा व्यक्तिले ऊ पढे लेखेको भए पनि उसले अलिअलि पढ्न जाने पनि यदि उसले बाइबललाई अध्ययन गर्दैन, प्रभुको वचनलाई छानबिन गर्दैन भने कसरी छुट्याउँछ झुटो शिक्षा र साँचो शिक्षा? त तपाईँले यो पोइन्टलाई समात्नुहोस्। यदि आज तपाईँ र मैले झुटो शिक्षा चाहिँ छुट्याउन चाहन्छौँ भने, झुटो शिक्षा र साँचो शिक्षा छुट्याउन चाहन्छौँ भने को चाहिँ झुटा क्रिस्ट हो अनि कहाँ कहाँ चाहिँ झुटा मण्डली छन्, यिनीहरूले कसरी सिकाउँछ भन्ने यदि तपाईँले मलाई थाहा पाउन चाहन्छ भने हामी बेरियामा भएका विश्वासीहरू जस्तो हुनु पर्यो। र हामीले जोसुकै, चाहे मैले होस् जोसुकै, जसले पनि प्रभुको वचनलाई प्रचार गर्छ, तपाईँ र मैले चाहिँ छानबिन गर्नु अति नै आवश्यक छ। तपाईँ जति धेरै प्रभुको वचनलाई पढ्नुहुन्छ, जति धेरै बाइबल अध्ययन गर्नुहुन्छ, तपाईँलाई थाहा पाइहाल्नुहुन्छ कि झुटो शिक्षा र साँचो शिक्षा को। मैले पनि एकचोटि एकजना प्रभुको जनलाई क्वेसन गरेँ कि कसरी झुटो शिक्षा र साँचो शिक्षा छुट्याउने भनेर। उहाँले पनि मलाई यही भन्नुभयो कि सबभन्दा राम्रो उपाय चाहिँ बाइबल अध्ययन गर। जब तिमीले बाइबल अध्ययन गर्छौ, बाइबल अध्ययन गर्ने बित्तिकै एकचोटि होइन, हरेक दिन जब बाइबल अध्ययन गर्छौ र विभिन्न परमेश्वरको जनले बोलेको वचनलाई तिमी बाइबल अनुसार जाँच गर्छौ, छानबिन गर्छौ, अनि तिमीले थाहा पाउनेछौ कि झुटो शिक्षा र साँचो शिक्षा को हो भनेर। तर दुःख लाग्दो कुराहरू, हामी चाहिँ बाइबल अध्ययन गर्दैनौँ। दोस्रोमा प्रभुको जनले बोलेको वचनलाई ठिक त्यस्तै हो कि होइन, हेर्नुहोस् यहाँ कति मजाले भनेछ, र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन्, ठिक त्यस्तै हो कि होइनन् भनी दिनौँ दिनौँ धर्मशास्त्र छानबिन गर्थे। प्रभुको वचनले भन्छ नि, जाँच गर, हरेक दिन छानबिन गर्थे। किनभने याद गर्नुपर्ने कुराहरू, प्रभुको वचन सत्य र भरपर्दो र हामीले सत्य कुरालाई ग्रहण गर्नुपर्दछ। आज धेरैजना व्यक्तिहरू झुटो शिक्षामा किन फसेका छन् त? शैतानले यही चाहन्छ कि उनीहरूले बाइबल अध्ययन नगरोस्, छानबिन नगरोस्। आज धेरैजना झुटो शिक्षाहरू किन खडा भएका छन्? आज मान्छे झुटो शिक्षामा किन लागेका छन्? यसका थुप्रै कारण त छन्, थुप्रै प्रकार कारण छन्। तर पहिलो कारण चाहिँ उनीहरू के कारण छ भने उनीहरू बाइबल अध्ययन गर्दैनन् र छानबिन गर्दैनन्, जसले जे भन्यो उनको पछि पछि लागिरहेका हुन्छन्। प्रभुले हामीलाई बाइबल किन दिनुभयो? अध्ययन गर्नलाई मात्रै होइन, तर प्रभु चाहनुहुन्छ कि कोही भी व्यक्ति वचन बोल्दैछ र झुटो शिक्षा साँचो शिक्षा कसरी छुट्याउने भनेर प्रभुले वचन दिनुभयो, ताकि हामी अध्ययन गरेर चाहिँ सत्य र साँचो के हो छुट्याउन सकौँ। उदाहरणमा म एउटा नयाँ विश्वासी भए, भर्खर मण्डली जान थालेँ र मलाई पनि त्यस्तै जिज्ञासा आयो होला, झुटो शिक्षा र साँचो शिक्षा कसरी छुट्याउने। र मैले 100 जना मानिसलाई भेटेँ। हेर्नुहोस् है, 100 जना मानिसलाई भेटेँ। 100 जना मानिसहरू विभिन्न सम्प्रदायका विभिन्न शिक्षा बोकेका मानिसहरू छन्। हेर्नुहोस् है, 100 जना मानिसहरू विभिन्न प्रकारका सम्प्रदाय र विभिन्न शिक्षा बोकेका मानिसहरू छन्। त्यसमा कोही होला चर्च अफ गड माता होला, कोही यहोवा विटनेस होला, कोही सच्चाइ होला, कोही एडम अफ फेलोसिप होला है, अनि अझै थुप्रै छन्, थुप्रै प्रकारका होला। अनि तपाईँ 100 जनाले सोध्नुभयो भने 100 जनाले फरक फरक कुराहरू भन्नेछ। 100 जनाले के भन्नेछ भने उसले यो भन्दैन कि त्यो सत्य हो, 100 जनाले यही भन्नेछ कि म सत्य, म सत्य, म सत्य, म सत्य। तपाईँ मैले कस कसले सोध्ने? अब 100 जनाले आफूलाई सत्य भनिरहेको छ भने अब हामी कन्फ्युज हुन्छौँ। अब कस कसलाई सोध्ने? ओहो, अब यसको मण्डलीमा जाने कि उसको मण्डलीमा जाने कि यहाँ जाने कि उता जाने कि कता जाने, हामी कन्फ्युज भइरहेको हुन्छौँ, किनभने सबैले आफूलाई सत्य भनिरहेको हुन्छ। यो विशेष मैले उनीहरूको लागि वचन तयार गरेको छु जो चाहिँ नयाँ हुनुहुन्छ अनि कन्फ्युज भइरहेको हुन्छ। अनि के हुन्छ भने हामी 100 जना मानिसको मुखबाट 100वटा कुरा फरक फरक सुनिरहेका हुन्छौँ। 100वटा मानिसको 100वटा कुरा फरक फरक, उनको सम्प्रदाय अनुसार उनीहरूले बोलेको के अरे आफ्नो आफ्नो विचार अनुसारको हामी कुरा अँगालिरहेको हुन्छ। अनि हामी कन्फ्युज हुन्छ कि कसको कुरा लिने। और हामी भन्छौँ ओहो म त थाकेँ, कसरी छुट्याउने झुटो शिक्षा साँचो शिक्षा। यसकारण तपाईँले 100 जना मानिसको फरक फरक कुराहरू सुन्नुभन्दा र 100 जना मानिसको फरक फरक कुरा सुनेर चाहिँ तपाईँले चाहिँ झुटो शिक्षा र साँचो शिक्षा को भनेर छुट्याउनुभन्दा तपाईँ मेरो लागि सबभन्दा राम्रो उपाय चाहिँ एउटै बाइबलको कुरा सुन्नुहोस्। मैले किन 100 जना मानिसको कुरा सुन्ने? मैले किन हजारौँ मानिसको कुरा सुन्ने कि झुटो शिक्षा र साँचो शिक्षा कसरी छुट्याउने? मेरो दाजुभाइ हो, यसको लागि मसँग बाइबल छ नि। मसँग बाइबल हुँदा हुँदा पनि, हेर्नुहोस् है, मसँग बाइबल हुँदा हुँदा पनि म अरू मानिसलाई सोध्दै हिँड्छु कि झुटो शिक्षा को हो र साँचो शिक्षा को भनेर सोध्दै हिँड्छु भने यो त मेरो मूर्खता, किनभने मैले सेल्फ बाइबल अध्ययन गर्नु पर्यो। एकचोटि पढेर हुँदैन, पढेको पढे पढेको पढे पढेको पढे पढेको पढे। अनि जब तपाईँ पढेको पढे गर्नुहुन्छ, अध्ययन गरेको गरे गर्नुहुन्छ, परमेश्वरको वचन तपाईँको हृदयमा भरिन्छ, तपाईँको मन मस्तिष्कमा भरिन्छ। अनि त्यहाँदेखि तपाईँ कुनै पनि झुटो शिक्षालाई भेट्नुहुन्छ भने ऊ बोल्न साथ तपाईँले थाहा पाउनुहुन्छ कि यो व्यक्ति चाहिँ झुटो शिक्षा, यो चाहिँ झुटा क्रिस्टहरू हुन्, यी चाहिँ झुटा मण्डलीमा थाहा पाउनुहुन्छ। किनभने तपाईँले बाइबल अध्ययन गर्नुभएको छ अनि वचनले चाहिँ तपाईँलाई चाहिँ के अरे स्पष्ट भनिदिनेछ कि यो झुटो र सत्य, किनभने तपाईँलाई थाहा हुन्छ वचनमा। यसकारण तपाईँ र म चाहिँ बेरियाको विश्वासी, बेरियाको मण्डली जस्तो हुनुपर्दछ। आज यी दिनहरूमा हामी हेऱ्यौँ भने बेरियाका मण्डली, त्यहाँका भएका विश्वासीहरू जस्तो आज मण्डलीमा त्यही विश्वासको खाँचो छ, जसले प्रभुको वचनले उत्सुकता साथ एकदम के अरे खुसी भएर चाहिँ उनीहरूले प्रभुको वचनलाई ग्रहण गर्थे, वचनलाई ग्रहण गर्नुहोस्, ग्रहण गर्थे। तर त्यो सँगसँगै उनीहरूले चाहिँ दिनौँ, हेर्नुहोस् त कति राम्रो कुरा हो, दिनौँ छानबिन पनि गर्थे। आज हामीसँग न त बाइबल अध्ययन गर्ने फुर्सद छ, न त प्रभुको वचनलाई अरूको वचन, यदि कसैले वचन बोलिरहेको छ छानबिन गर्ने फुर्सद छ। हामीसँग एउटै फुर्सद छ कि को झुटो शिक्षा, को साँचो शिक्षा, को झुटो शिक्षा, को साँचो शिक्षा, को झुटो शिक्षा, को साँचो शिक्षा, त्यति मात्रै भन्ने फुर्सद छ। अनि प्रभुले यी दिनहरूमा यही भन्न चाहनुहुन्छ कि हे मेरा छोराछोरी हो, तिमीहरू किन सोध्दै हिँड्छौ कि को झुटो शिक्षा र साँचो शिक्षा? सोध्दै नहिँड। मैले तिमीलाई बाइबल दिएको छु र बेरियाको मण्डलीमा जुन विश्वासहरूले जसरी गर्थे तिमीहरू पनि त्यस्तै गर, दिनौँ छानबिन गर। यदि मैले पनि वचन बोल्छु, मैले बोलेको वचन पनि तपाईँले बाइबलको पदअनुसार छानबिन गर्नुहोस् कि मैले ठिक त्यस्तो बोलेको हो कि होइन। अनि चाहे विभिन्न सम्प्रदायको किन होस्, विभिन्न डिनोमिनेसन जोसुकै होस्, तपाईँले मैले प्रभुको वचनलाई छानबिन गर्नुपर्ने हुन्छ। तर विशेष फोकस चाहिँ तपाईँले बुझ्नुपर्ने कुराहरू, हामीले झुटो शिक्षाबाट चाहिँ हामी टाढा रहनै पर्छ।
जसरी पापले नाश गर्छ, त्यसै गरी झुटो शिक्षाले पनि तपाईँलाई मलाई नाश गर्ने काम गर्दछ। यसकारण जो तपाईँ अहिले नयाँ विश्वासी हुनुहुन्छ, म यही भन्न चाहन्छु, अब उपरान्त तपाईँले सोध्दै नबस्नुहोस् कि झुटो शिक्षाको र साँचो शिक्षाको, किनभने तपाईँ साँचो शिक्षक मानिसलाई सोधेर मात्रै तपाईँको जीवन बित्दैन। तपाईँले सेल्फ बाइबल अध्ययन गर्नुहोस्। तपाईँ झुटो शिक्षककोमा गएर सोध्नुभयो भने उनले चाहिँ पक्कै मै सत्य भन्छ। झुटोले कहिले पनि झुटो भन्दैन। सुन्नुभएको छ? झुटो शिक्षाले म झुटो हुँ कहिले भन्दैन, उसले सत्य भन्छ। अनि तपाईँले कसको कुरा सुन्ने त? तर बाइबलले चाहिँ याद गर्नुहोस्, बाइबलले चाहिँ जहिले पनि, किनभने बाइबल परमेश्वरको वचन हो र वचनले चाहिँ तपाईँलाई मलाई चाहिँ सत्य के हो र झुट के हो स्पष्टसँग देखाइदिन्छ। मानिसको भरमा तपाईँले झुटो र साँचो कुरा छुट्याउन थाल्नुभयो भने तपाईँ र म आफै दोधारमा पर्छौँ। यसकारण बेरियाका मण्डलीका विश्वासीहरू जुन ती मानिसहरूले जब वचनहरू बोल्थे, त्यो व्यक्तिहरूले जब वचनहरू बोल्थे, उनीहरू चाहिँ त्यतिमा भर पर्दैनथे। उनीहरूलाई थाहा थियो कि सबभन्दा भर पर्दो कुरा चाहिँ परमेश्वरको वचन हो र झुटो शिक्षा र साँचो शिक्षा चाहिँ मानिसले होइन, परमेश्वरको वचनले छुट्याउने कामहरू गर्दछ। तर त्यो वचनको ज्ञान चाहिँ हामीसँग हुनु पर्यो। म आजको म्यासेज यहीँ राख्दछु। मलाई आशा छ आजको वचनबाट तपाईँले उत्साह अनि हौसला पाउनुभयो होला। यो विशेष गरी मैले कुनै परिपक्व अगुवा र पास्टरको लागि बोलेको वचन होइन, यो चाहिँ उहाँहरूको लागि बोलेको जसको मनमा जिज्ञासा हुन्छ, घरिघरि प्रश्न आउँछ कि झुटो शिक्षा र साँचो शिक्षा कसरी छुट्याउन होला, किनभने सबैको हातमा बाइबल छ भनेर उनीहरूको लागि यो मैले मेसेज तयार गरेको। तर अचम्म नमान्नुहोस् मेरा प्रिय, किनभने झुटो शिक्षकको हातमा तपाईँले बाइबल देख्दा अचम्म नमान्नुहोस्, किनभने हामी बाइबलमा पाउँछौँ कि शैतानले पनि स्वर्गदूतको रूप धारण गर्छ, ज्योतिमयको रूप धारण गर्छ। त्यसले गर्दा शैतान चलाक छ। झुटो शिक्षकको हातमा बाइबल छ, यसमा अचम्म नमान्नुहोस्, किनभने बाइबल हेर्दा पनि झुटो शिक्षा मात्रै होइन, अन्य जाति सबैको हातमा बाइबल छ। तर तपाईँ र मेरो चाहिँ एउटा कर्तव्य र तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने कुराहरू तपाईँ र मैले चाहिँ छानबिन चाहिँ गर्नुपर्ने हुन्छ। किनभने हामी हेर्छौँ कि सुन त सबैले प्रयोग गर्छ नि त, होइन? सुन त सबले लाउँछ, सबले लाउँछ। तर जब सुनारकोमा लगिन्छ कि कुन चाहिँ डुप्लिकेट, कुन चाहिँ असली र के अरे हामी हेर्छौँ कि नक्कली। त्यसै गरी तपाईँ र मैले चाहिँ बाइबल त सबैले बोकेको हुन्छन्, तर त्यो भित्र भएका जुन मानिसहरू छन् कसरी चाहिँ प्रभुको वचनलाई अँगालिरहेका छन्, कसरी प्रभुको वचनलाई पछ्याइरहेका छन् र कस्तो यीशु ख्रीष्टलाई पछ्याइरहेका छन्, किनकि संसारमा झुटा ख्रीष्टहरू आइरहेका छन्। त्यो चाहिँ तपाईँले मैले बुझ्नुपर्ने कुराहरू। जसरी सुनलाई छुट्याउनलाई के अरे यो डुप्लिकेट हो कि ओरिजिनललाई छुट्याउन लागि सुनारकोमा लागिन्छ, त्यसै गरी झुटै शिक्षा र साँचो शिक्षा छुट्याउनलाई तपाईँमा चाहिँ बाइबलमा आउनुपर्छ, पवित्र बाइबल। र बाइबलमा जब हामी छानबिन गर्छौँ सबै कुरा छुट्याउन सक्छौँ। अन्तिममा यही भन्न चाहन्छु, झुटो शिक्षा र साँचो शिक्षा छुट्याउनु छ भने मानिसले भनेको भरमा होइन, मानिसको पछि लागेर होइन, तर तपाईँलाई मैले बेरियाको मण्डली जस्तै हामीले निरन्तर बाइबललाई हेर्नु पर्यो अनि छानबिन गर्नु पर्यो, अनि मात्रै हामी छुट्याउन सक्छौँ कि झुटो शिक्षा र साँचो शिक्षा को हो। म आजको म्यासेज यहीँ राख्दछु। मलाई आशा छ आजको वचनबाट तपाईँले उत्साह अनि हौसला पाउनुभयो होला। म रोमस थपलिया तपाईँहरूबाट बिदा लिन्छु। सबैलाई जय मसीह।